जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। मैले चाहिँ करिब 5 महिना जति एउटा ठाउँमा रेस्टुरेन्टमा काम गरेँ होइन, एज ए हेल्पर। अनि त्यसपछि पछि पनि काम गरेँ मैले दोहोरीमा थोरै समय होइन, र त्यस्तै इटालियन रेस्टुरेन्टमा एज अ वेटरको रूपमा पनि काम गरेँ। अनि त्यसबाट आएको पैसा चाहिँ मैले चाहिँ भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे।
हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। काठमाडौँमा बसिरहँदा हामी एकजना भाइसँग भेट हुन पुग्यौँ र भाइको चाहिँ एकदमै राम्रो प्रतिभा छ। धादिङबाट आएको भाइ भनेपछि भाइलाई केही सहयोग होला हामीले गर्दा र हामीलाई पनि केही राम्रो चिजहरू सुन्न देख्न पाइएला भनेर भाइलाई हामीले यहाँ डाकेका छौँ र भाइ एकदमै राम्रो वाद्यवादन बाँसुरीहरू बजाउने र गीत पनि गाउने गर्छु भनेर भन्दैछन्। म तिमी नै भन्न चाहेँ, मभन्दा सानो पनि छन् र माया पनि हुन्छ तिमी भनेर बोल्नुमा। भाइको परिचयतिर जाउँ न।
हुन्छ, सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ मिलन विश्वकर्मा हो र मेरो जन्मभूमि चाहिँ धादिङ जिल्लाको बैरेनी भन्ने ठाउँमा, नलाङ बैरेनी। र म चाहिँ अहिले चाहिँ काठमाडौँ स्थित नयाँ बजार भन्ने क्षेत्रमा बसोबास गर्दै आएको छु र म चाहिँ अहिले स्टडी गर्दैछु कक्षा 12मा। हजुर हजुर।
धादिङमा अनि बसाइ चाहिँ को कोसँग छ? एक्लै छौ कि
बसाइ हामी 4जना बस्छौँ। मेरो भाउजू हुनुहुन्छ, दिदी हुनुहुन्छ र बहिनी हुनुहुन्छ।
परिवार फ्यामिली मेम्बरै हो?
फ्यामिली मेम्बर भन्दा नि मेरो ठुलोबुवाको छोरी बुहारीहरू।
अनि काठमाडौँतिर चाहिँ के को लागि पढाइ उता नभएर यता आएको, यतै पढेको कि कस्तो?
गाउँमा अब त्यस्तै त नि होइन, समस्या छ होइन। अलि उपयुक्त विद्यालयहरू चाहिँ नभएको कारणले गर्दा चाहिँ मैले एसईई दिएर चाहिँ अहिले काठमाडौँ आएको पढ्नको लागि।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरो एकदमै बुढो हजुरबा हुनुहुन्छ होइन, अनि त्यसपछि मेरो भाइ बहिनी र मम्मी, अनि त्यसपछि मेरो बुवा चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
भाइको वाद्यवादन बाँसुरीहरू एकदमै राम्रो छ भनेर मैले साथीहरूबाट सुनेको थिएँ र गीतहरू पनि राम्रो गाउँछु भनेर सुनिरहेको थिएँ। सुरु गरिहालौँ, केही सुनौँ, त्यसपछि कुरा गर्दै गरौँ।
हुन्छ, म एउटा एकदमै मलाई मनपर्ने होइन, म सागर बरु सुकेर गइजाला होइन, यो चाहिँ मलाई चाहिँ एउटा म्यासेजमा जापानमा बसोबास गर्दै आइरहनु हुन्छ मोहन नेपाल भन्ने दाइ होइन, उहाँले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो यो गीत गाउनुको लागि। म सागर बरु सुकेर गइजाला भन्ने गीत गाउन चाहन्छु। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी सधैँभरि फसे पनि, बल्छीको फाँसी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर।
हस्, धन्यवाद।
अहिलेसम्म कतै त्यस्तो तालिमहरू लिने, केही सिक्ने क्लासहरू लिने गरेको छौ?
छैन, अहिलेसम्म मैले क्लासहरू चाहिँ लिएको छैन, तैपनि आफै प्र्याक्टिस गर्छु होइन, रुममा बाजाहरूदेखि लिएर गायनमा आफै प्र्याक्टिस गर्छु।
कहिले? अहिले 17 वर्ष भयो भनेको थियो भने।
हजुर, म 17 वर्ष भएँ।
अनि कहिलेदेखि सुरु गरे यो बजाउन गाउनतिर चाहिँ?
बजाउन गाउन चाहिँ मैले अब सानैदेखि नै हो भनौँ होइन, किनकि 5-6 कक्षातिरबाटै मैले गाउँका दाजुभाइहरूबाट चाहिँ बाँसुरी आफैले उहाँहरूले बजाएको देखेर आफैले सिकेँ होइन। अनि त्यसपछि गीत चाहिँ मैले 8 क्लासदेखि चाहिँ गाउन थालेको भनौँ न।
अनि घरको अब अलिकति घरकोतिर पनि जाउँ, अनि घरको परिवारको अवस्थाको बारेमा पनि अलिकति बुझौँ, भाइको के कस्तो छ
हजुर, घरको परिवारको अवस्थाको अब त्यति, परिवारमा हजुरबा, अनि त्यसपछि मेरो भाइ बहिनी हुनुहुन्छ सानो सानो, अनि त्यसपछि मम्मी, अनि त्यसपछि बुबा हो।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ? घरमा चाहिँ छोराछोरीमा सबैभन्दा ठुलो चाहिँ तिमी हो।
हजुर, म जेठो परेँ।
म त भाइले एकदमै राम्रो बाँसुरी चाहिँ म फ्यान भएको कि तिम्रो बाँसुरी अलिकति सुनेको थिएँ मैले भिडियोमा, र एकदमै बाँसुरी म स्पेसली बाँसुरीको लागि भाइलाई बोलाएको हो।
हजुर,
र यस्तो राम्रो गीत पनि गाउँदो रहेछ, पियानो बजाउँदो रहेछ, र अलिकति बाँसुरीतिरै जाउँ है, अलिकति धुनहरू चाहिँ हामीलाई सुनाइदेऊ
हुन्छ, अवश्य म एकदमै प्रचलित धुन है बजाउन चाहन्छु।
ल। भाइकै फेभरेट जुन छ, सकेसम्म हाम्रो सदाबहार हाम्रो नेपाली गीतहरू हुन्छ नि, त्यसैको धुनहरू भयो भने अझ राम्रो।
हजुर, हस्,
मलाई यो जिन्दगीले भन्ने गीत सुनेको छौ? चोट दियो भन्ने त्यो बजाउनु मिल्छ?
मिल्छ मिल्छ।
बजाउँदा दियो।
हस्, धन्यवाद।
ठिक छ। भाइले कहिलेकाहीँ अब त्यस्तो गीत गाउने, आफूलाई पर्फर्मेन्स, आफ्नो पर्फर्मेन्स देखाउने त्यस्तो ठाउँहरू पाएको छ
अहिले यता काठमाडौँ आएपछि त्यस्तो पाएको छैन होइन। पहिला चाहिँ स्कुल हुँदा चाहिँ आफ्टर बिफोर एससी चाहिँ अब स्कुलतिर वा कतै प्रोग्रामहरूमा चाहिँ गाइन्थ्यो मैले।
स्कुलतिर? अनि काठमाडौँ आएपछि चाहिँ चान्स मिलेन कि अलिकति प्रचार प्रसार भएन कि?
हजुर, स्कुलतिर। अब त्यस्तै भनौँ होइन, चान्स मिलेन नै।
दर्शकवृन्द, हाम्रो यो भिडियो बनाउनुको उद्देश्य यस्तै गाउँका कुना कन्दारामाहरूमा रहेका केही प्रतिभाहरू, धेरै त्यस्ता भाइ बहिनीहरू अहिले निस्केका छन् जसले आफ्नो प्रतिभा देखाउन सक्षम भएर राम्रो गर्न सकिरहेका छन्। त्यस्तै केही भाइलाई पनि सहयोग होला र भाइको प्रतिभा तपाईँहरू सबैले देख्नुहोला भनेर पनि हामीले यो भिडियो बनाउन खोजेको हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट, सुझाव, सल्लाह दिँदै गर्नुहोला र भाइको बारेमा हामी अझै पनि कुरा गर्न चाहन्छौँ। र विशेषतः भाइ अब हामीले दलित भनेर भनिन्छ त्यो कुराहरू अब गाउँठाउँबाट त्यो परिवारबाट आएपछि गाउँसम्मको यात्रामा कसरी आइरहेका छन् त्यो कुरा पनि हामीले जोड्नेछौँ। र भाइको यहाँसम्मको यात्रा अलिक छोटो छोटो गरेर छटछट भनिदेऊ त। एससी गाउँमै दिएको,
हजुर, मैले एससी चाहिँ गाउँबाटै दिएर आएको हुँ यता।
अनि यहाँ चाहिँ परिवारले अब परिवारमै सबैभन्दा जेठो छोरो तिमी रहेछौ होइन, अनि फाइनेन्सियली कसरी सपोर्ट गर्नुभएको छ परिवारले?
हजुर हजुर। फाइनेन्सियली बुबा चाहिँ अहिले विदेशमा हुनुहुन्छ, बहराइनमा होइन, ड्राइभिङ गर्नुहुन्छ, एकदमै दुःख मेहनत गरिरहनु भएको छ होइन। उहाँले चाहिँ अब घर परिवारतिर पनि हेर्नु पऱ्यो होइन, मलाई पनि हेर्नु पऱ्यो, त्यस कारणले गर्दा र मेरो स्टडीको लागि पनि हेर्नु पऱ्यो होइन। त्यस अलिअलि समस्या नै भनौँ न होइन, जस त्यस्तै छ अवस्था।
यस्तै छ र भाइले पनि यस्तै भिडियोहरू यस्तै के के मार्फत ठाउँ पायो भने केही अब अघि बढ्न सक्छन्, त्यो पक्कै पनि दोधार छैन हामीलाई। र अझ एउटा फेरि बाँसुरीतिर जाउँ, त्यसपछि गरौँ।
हुन्छ, अवश्य।
एउटा ओह्रालीको लागेको गाउँ न।
ओह्राली लागेको हरिणको चाल भयो,
ठिक छ। कति वर्ष यो बाँसुरीले?
यसलाई 1700 पऱ्यो।
1700 पाउँछ यहीँ?
हजुर, रुम नजिकै छ क्लास, त्यहीँ किनेको।
ल ठिक छ भाइ, धेरै धेरै राम्रो छ।
धन्यवाद।
अनि पढ्ने कलेजहरूमा केही प्रोग्रामहरू हुँदा केही इभेन्टहरू त्यस्तो गर्नु मौका मिलेको छ?
अब कलेजमा चाहिँ यस्तो छ, अब अहिले चाहिँ त्यति प्रोग्रामहरू भएको छैन होइन, र 11मा पनि त्यति प्रोग्राम भएन होइन, अहिले पनि छैन। जे होस् कक्षाहरूमा कोही बेला चान्स दिनुहुन्छ सर म्यामहरूले।
टाइम चाहिँ अब पढाइतिर बढी ध्यान दिइरहेछौ कि म्युजिकतिर अलिकति राम्रो गरिरहेछौ?
अब पढाइलाई मेन फोकस गरिरहेको छु होइन।
अनि अब चाहिँ कसरी जाने प्लान छ त?
अब सँगसँगै होइन, अब टाइम म्यानेजमेन्ट गरेर पढाइ तथा म्युजिकलाई एकदम सँगसँगै लाने प्लानमा छु।
मेन फोकस चाहिँ केमा छ?
मेन फोकस अब प्लस टूको एक्जाम होइन, एकदम इम्पोर्टेन्ट पनि हो यो। र यो वर्ष चाहिँ म अलि बढी फोकस चाहिँ पढाइमा नै गर्छु।
ल एउटा गीत सुनाउन भाइको बेस्ट।
हस्, हुन्छ। दैव है भन्ने एकदम सनु पौडेलज्यूको म यो गाउन चाहन्छु। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना, अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। हस्, धन्यवाद।
आफ्नै सिर्जनाहरू केही छ त्यस्तो आफैले लेखेको गीतहरू?
आफ्नै सिर्जनाहरू चाहिँ अब टाइम म्यानेज गर्न सकेको छैन होइन, त्यस कारणले गर्दा अब शब्दहरू कोर्न चाहिँ मन लाग्छ होइन, तर जारी छ भनौँ न होइन।
त्यस्तो अझै लेखेर गीतहरू त्यस्तो आफै बनाएको छैन अहिलेसम्म?
छैन, प्र्याक्टिस चाहिँ गर्दैछु बनाउने होइन।
सबैभन्दा बेस्ट सिङ्गर चाहिँ को हो भाइको लागि?
त्यस्तो म प्राय पुरानो गीतहरू नै सुन्छु होइन, र प्राय सबैकै अग्रजहरूकै गीत सुनिरहेको हुन्छ होइन, तर बढी चाहिँ म नारायण गोपालज्यूहरूको, त्यस गोपाल योन्जनहरू, रामकृष्ण ढकाल, अरुण लामाहरूको गीत चाहिँ प्रायः सुनिरहेको हुन्छु।
जे होस्, अहिलेको लेटेस्टभन्दा पुरानो गीतहरूले सुन्छ।
हजुर,
बाँसुरी अब अर्को एउटा धुन सुनौँ होला।
फुलको थुङ्गा मोटो बाँसुरीमा।
फुलको थुङ्गा बहेर गयो। हुन्छ, अवश्य। हस्, धन्यवाद।
धन्यवाद भाइ। आगामी यात्रा कसरी जाँदैछ, अब के सोचिरहेको छ त?
आगामी दिनहरूमा चाहिँ म अब आफ्नो पढाइ यो +2 क्लियर गरिसकेपछि चाहिँ म एकदम छिटोभन्दा छिटो म्युजिक क्लास लिनेछु होइन, र म्युजिक सिकेपछि अब नेपालमा सम्भावना बोकेका विभिन्न रियालिटी सोहरू आइरहेका छन् होइन, त्यसमा चाहिँ भाग प्रतिस्पर्धा गर्ने एकदम ठुलो रहर छ।
हो, अझ धेरै प्लेटफर्महरू छन् आफूलाई अब प्रस्तुत गर्नको लागि, अहिले अनलाइनमा पनि धेरै अब चान्सहरू हुन्छ अघि बढ्नको लागि।
हजुर हजुर।
अनि भाइलाई इक्विपमेन्टहरू पनि अब किनेर छु, अलिकति अझै धेरै पनि चाहिन्छ होला, कसरी म्यानेज गरिरहेको छु त?
यो नढाडिकन भन्दा यो चाहिँ मैले आफ्नै मेहनतले किनेको हो होइन। अब मैले चाहिँ करिब 5 महिना जति एउटा ठाउँमा रेस्टुरेन्टमा काम गरेँ होइन, एज ए हेल्पर। अनि त्यसपछि पछि पनि काम गरेँ मैले दोहोरीमा थोरै समय होइन, र त्यस्तै इटालियन रेस्टुरेन्टमा एज अ वेटरको रूपमा पनि काम गरेँ। त्यसबाट आएको पैसा चाहिँ मैले चाहिँ यही इक्विपमेन्टहरूमा नै लगानी गरेँ।
अहिले पनि काम गर्दैछ?
अहिले मैले त्यस्तै 5-6 दिन भयो छोडेको त्यहाँ।
अब के गर्ने, अब नगर्ने?
अब टाइम म्यानेज गरौँ होइन, अब कस्तो हुन्छ, अब यस्तो गर्दा चाहिँ अब पढाइमा पनि ह्याम्पर हुने भयो होइन, त्यस कारणले गर्दा चाहिँ मैले काम चाहिँ अब छोडेर अब म्युजिक र पढाइलाई सँगसँगै लाने विचार गरेको छु।
अबको चाहिँ इक्विपमेन्टहरू के के त्यस्तो आवश्यकता छ अब?
आवश्यकता भन्दा नि मैले यो पियानो किनेँ होइन, बाँसुरी किनेँ, मादल किनेँ होइन, गिटार किनेँ, अनि हार्मोनिका भन्ने किनेँ होइन। अब एकदम मलाई चाहिँ बाजाहरूमा चाहिँ एकदम इन्ट्रेस्ट छ होइन, प्राय सबैहरू सिक्न मन लाग्छ होइन। अब समयले साथ दिएर अब परिस्थितिले साथ दिएसम्म अझै बाजाहरू जोड्ने चाहिँ मेरो प्लान छ।
भनेपछि अब लगभग आफूलाई चाहिने चाहिँ आफै चाहिँ किने हो कि कसैले गिफ्ट पनि दिन्छ?
होइन, छैन त्यस्तो चाहिँ मैले आफैले किनेको हो।
अझैसम्म छैन। अनि त्यो अरू बाजाहरू भन्न खोजे, त्यो प्याडहरू त्यो के के हुन्छ त्यो त्यही बाजाहरू भन्न खोजे हो।
अरू बाजाहरू भन्दा नि मैले बेसिकली चाहिँ हाम्रो यो बाँसुरी मादलहरू चाहिँ भन्नु खोजेको।
भनेपछि सबै पुगिसकेको छ भाइलाई कि त्यस्तो आवश्यकता अझै पनि छ?
मलाई एकदम रहर लागेको चाहिँ हो सारङ्गी सिक्ने हो होइन। एकदम एकदम म चाहिँ हेमन्त कान्छा रसाइली उहाँले बजाएको एकदम सारङ्गी धुनहरू चाहिँ एकदम प्रायः सुन्छु होइन।
सानो
कमल विकहरू हुनुहुन्छ होइन, एकदम रहर चाहिँ लागेको होइन। अब टाइम म्यानेज भएसम्म म चाहिँ सारङ्गी पनि सिक्दैछु।
पाएसम्म केही पनि नछोड्ने
होइन, जे होस् आफ्नो सोख सेटिस्फाई हुनु पऱ्यो होइन।
हो, सकेसम्म सबै बाजा बजाउन सिक्ने भन्ने हो है।
हजुर हजुर
र दर्शकबिन, हामी यो म्युजिक क्षेत्रमा त्यति विज्ञ त होइनौँ, तर सानो भाइ दुःख गरेर पढ्दैछन्, आफै यहाँसम्म आइसकेका छन् र यस्तो हरेक वाद्यवादनमा पनि अगाडि छन् र आफूलाई केही गरौँ भनेर डटिरहेका छन्। भाइलाई पनि अलिकति हेल्प होला भनेर हामीले यो भिडियो बनाउनु खोजेको र तपाईँहरूले जज गर्ने जिम्मा चाहिँ तपाईँहरूको भाइको प्रतिभा कस्तो लाग्छ हामीले कमेन्ट गरेर सुझाव सल्लाह दिन सक्नुहुनेछ र भाइलाई केही फाइनेन्सियली अथवा केही उपहारहरू दिन चाहनुहुन्छ भने पनि भाइको कन्ट्याक्ट नम्बरहरू हामीले उपलब्ध गराउनेछौँ र भाइलाई पनि यहाँसम्म आएकोमा धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा केही सपोर्ट गर्न पाइएछ र भाइलाई अघि बढेको देख्न पाइएछ भने हामीलाई पनि खुसी हुनेछ भाइ।
हजुर, सबैलाई धन्यवाद दिन चाहन्छु होइन। हजुरहरूलाई नै एकदम यहाँसम्म बोलाउनु भयो होइन, र आफूमा भएको ट्यालेन्टहरू हजुर समक्ष प्रस्तुत गर्नु पाउँदा एकदमै खुसी छु होइन। आशा गर्छु सायद हजुरहरूलाई मनपर्छ होला होइन। यदि मन परेमा अब राम्रो भए राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो भए अब यस्तो ठाउँमा चाहिँ तिमीले सुधार्नुपर्छ भन्ने खालका कमेन्टहरू गर्नुहोला। त्यसै अनुसार म अगाडि बढ्नेछु। हस्, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।